2026 को लागि अक्सन जुलाई 6 गते हुने भएको छ। एनपिएलको लागि सबै टिमले आफ्नो रिटेन र रिलिज गरिसक्नु भएको छ। सम्पूर्ण टिमले आफ्नो सात सातजना प्लेयर रिटेन गर्नुभएको छ भने काठमाडौँ किङ्स र चितवन राइनोसले छ छजना प्लेयर रिटेन गर्नुभएको छ भने जनकपुर बुल्सले पाँचजना खेलाडीहरूलाई रिटेन गर्नुभएको छ। एनपिएलको अक्सन चाहिँ यही आउँदो जुलाई 6 गते अक्सन हुनेवाला छ। थर्ड एनपिएल भव्य हुनेवाला छ, खत्रै हुनेवाला छ। अनि त्यसपछि बल्ल अक्सन भइसकेपछि बल्ल फरिजन बिग बिग नेमहरू को को आउँछ भनेर अनि त्यसपछि बल्ल टिमहरूले दाउ खेल्नेछ। नोभेम्बर 15बाट एनपिएल सुरु हुनेछ। अहिले जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, अब 3-4 महिना मात्र बाँकी रहँदाखेरि टिमहरूले अक्सनमा नेपाली प्लेयरहरू अलराउन्डर विवेक यादव, मयङ्क यादव, अनिखेरि तपाईँको तीर्थराज दास अथवा अरू पनि होइन, जो लोकल ट्यालेन्टहरू जस्तै अब अघिल्लो सिजनमा दिनेश अधिकारी जस्तो नामहरू हामीले देखेको थिएन, खतरा खतरा नामहरू अक्सनमा होल्डिङको स्पिडबाट हेमन्त महराय जस्तै खतरा खतरा पेसहरू पनि, र पेसहरू पनि आउनेछ। अनि त्यसपछि फरिजनहरूको ऊ पनि हुनेवाला छ, खत्रै हुनेवाला छ। तर दिपेन्द्र सिंह ऐरी चाहिँ मे महिनाको नोमिनेट भएर पनि उसमा चाहिँ आइसिसी चाहिँ अवार्ड चाहिँ मुस्तफिजुर रहिमले, बङ्गलादेशको मुस्तफिजुर रहिमले जित्नुभएको छ। दिपेन्द्र सिंह ऐरी थोरै चुक्नुभयो अथवा अघिल्लोचोटि पनि एकचोटि 2022मा चाहिँ दिपेन्द्र सिंह ऐरी नोमिनेट मात्र भएर विनर चाहिँ अरू नै भएको थियो। अहिले पनि सेम उपाधि चाहिँ भएन, तर एनपिएल खत्रै हुनेवाला छ। सम्पूर्ण टिमहरू एकदम एक्साइटेड छ। हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ र कुन टिमले अहिलेको एनपिएलमा ट्रफी जित्छ जस्तो लाग्छ, आफ्नो आफ्नो फेभरेट टिमहरूले चाहिँ कमेन्ट गरिदिनु होला। Bye bye.